नमस्कार साथीहरू, मैले एन्ड्रोइड मोबाइलको बारेमा केही नयाँ जानकारी लिएर उपस्थित भएको छु र त्यो जानकारी चाहिँ तपाईँ हामीलाई काम दिने नै छ र त्यो जानकारी चाहिँ मैले तपाईँहरूमाझ सेयर गर्न लागेको छु र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने जतिसक्दो धेरै धेरै साथीहरूमाझ चाहिँ यो मेरो भिडियोलाई सेयर गरिदिनु होला र मेरो यस च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब पनि गरिदिनु होला। र फटाफट हामी आजको टपिक्सतिर लागौँ। म आज चाहिँ तपाईँहरूलाई एन्ड्रोइड मोबाइलमा अलार्म राखे झैँ साउन्डलाई साइलेन्ट गरेर राख्ने तरिका सिकाउँदैछु। त्यसका लागि आफ्नो एन्ड्रोइड मोबाइलको सेटिङमा जानुहोस्। त्यस पछाडि साउन्ड एन्ड भाइब्रेसन भन्ने मोडमा क्लिक गर्नुहोस्। त्यसपछि साइलेन्ट स्ल्यास DND भन्ने मोडमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेड्युल टर्न अन टाइम भन्ने तल अप्सन छ पुछारमा, त्यसलाई क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ मैले यो गुड नाइट भनेर मैले लेखिसकेको छु, गुड नाइट टाइम। अब यसलाई नेम भन्ने ठाउँमा क्लिक गऱ्यो भने यसलाई अब गुड मर्निङ होइन, GOD good morning
ढल्केर बर्फिपलु आनन्दका गीत मिलन नेवारले गाउनुभएको बर्फिपल चलचित्रको गीत हो यो।
morning good morning भनेर मैले यसको नाम सेभ गरेँ।
एकदमै सुमधुर गीत सुन्नुभयो तपाईँले। गीत सँगसँगै फेरि पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा अहिलेको समयमा हामी कार्यक्रमको निर्धारित समय अब ठ्याक्कै 20 मिनटको समय मात्रै रहेको छ है।
डे अफ विक भनेको छ, हप्तामा कतिपटक साइलेन्स गराउने, विक नाइट्स होइन, विकेन्ड,
आज धेरैजना साथीसँग कुराकानी गर्ने मलाई भएको चाह र मेरो र तपाईँ दर्जन हुनुहुन्छ अब तपाईँको पालो नआउनुहोला भन्न चाहन्छु।
कस्टम पनि गर्न सकिन्छ। यो कस्टममा चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday, Monday, कुन कुन बार चाहिँ अब गर्ने हो, नगर्ने भने साइलेन्ट नगर्ने, आफ्नो मोबाइललाई साइलेन्टमा नराख्ने भने यसरी टिकलाई हटाउन पनि सकिन्छ होइन।
कोही साथी हाम्रो स्टुडियोको मोबाइल नम्बरमा आइसक्नु भएको छ, कहाँ बसिसक्नु भएको छ स्वागत गर्छु म उहाँलाई। हजुर नमस्कार। हेलो।
र सबै बार चाहिँ गर्ने हो भने सबैमा टिक लाएर चाहिँ यसलाई ओके गर्नुपर्ने हुन्छ। र यहाँ तलतिर छ फ्रम, कति बजीदेखि कति बजीसम्म चाहिँ साइलेन्ट गर्ने आफ्नो मोबाइललाई भन्ने कुरा यहाँनिर दिएको छ। जस्तै यहाँ 23 भनेको छ, यो चाहिँ 24 आवरमा सेटिङ भइरहेछ।
गुड मर्निङ लक्ष्मी सेवारो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
र त्यो 23 भनेको चाहिँ 11 बजी हुन्छ,
हजुर, तस्बिर छेत्री बोल्दै हुनुहुन्छ लिङ्गरुपबाट। के छ तस्बिरजी तपाईँको खबर सुनाउनुहोस् न।
जम्मा दिनमा चाहिँ 24 हुन्छ भने 23 मा चाहिँ 11 बजेको हुन्छ। 11 बजेर 59 मिनट, 58 मिनट, यसरी मिनटहरूलाई पनि हामीले सारेर राख्न सक्छौँ। र घन्टालाई पनि यसरी 1 बजीदेखि 2 बजीदेखि होइन, 0 भनेको 24 घन्टा हो, 24 घन्टा 24 बजे हो अथवा 0 राति 12 बजे हो, 23 भनेको राति 11 बजे हो।
हजुर, एकदमै ठिकठाक छ है, इन्टायर टिम हामी सबैजना सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। कार्यक्रम सुन्नुहुन्छ?
यसरी मिनट र घन्टाहरूलाई नै यसरी सेट गर्न सक्छौँ। 23 मैले 23 बजे चाहिँ राखिदिएँ। 23 बजे भनेको ठ्याक्कै 11 बजीदेखि मेरो मोबाइल चाहिँ साइलेन्ट मोडमा आफै अटोमेटिकली एक्टिभ हुन्छ। यसलाई फ्रममा त्यति राखेँ अनि टूमा चाहिँ कति बजीसम्म, बिहान कति बजीसम्म, 7 बजीसम्म मैले 7 बजी नै राखेँ।
ल ठिक छ, कार्यक्रममा आइसक्नु भएको छ। अब तपाईँले आफ्नो दुःख सुखका कुरा राख्नलाई तटस्थ
र अरू अघि जस्तै हामीले तलमाथि सारेर यसलाई टाइम सेट गर्न सक्छौँ। 4 बजी, 7 बजी, 8 बजी, 9 बजी। हामी जेनरली 6 बजी उठ्छौँ, 6 बजीसम्म हामीले राख्ने। साइलेन्स मोड यसरी एक्टिभ हुन्छ। 6 बजी हामीले एक्टिभ गऱ्यौँ, 6 बजीसम्म, बिहान 6 बजीसम्म, राति 11 बजीदेखि बिहान 6 बजीसम्म चाहिँ हाम्रो मोबाइल चाहिँ साइलेन्स मोडमा अटोमेटिकली एक्टिभ हुन्छ। अन गरे पनि एक्टिभ हुन्छ र अफ गरे पनि एक्टिभ। के गर्ने, साइलेन्स अथवा DND मोडमा जेमा राखे पनि हुन्छ। साइलेन्स मोडमा राख्नुपर्ने भएकोले साइलेन्ट मोडमा, त्यस पछाडि राइट माथि बटन राइट देखाएको छ, त्यसमा क्लिक गरेपछि हाम्रो यो साइलेन्ट मोड एक्टिभ भयो। यसरी आफ्नो एन्ड्रोइड फोनलाई चाहिँ निश्चित समयको लागि साइलेन्ट मोडमा राख्न सक्छौँ।
र यस्तो जानकारी लिनका लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र आफूलाई लागेको कमेन्ट कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।